नमस्ते साथीहरू, स्वागत छ है सबैजनालाई आजको यस ओल्ड क्वेसन सेसनमा। आज चाहिँ हामीले BSc CSIT entrance preparation class मध्ये चाहिँ ओल्ड क्वेसनको सिरिजमा छौँ हामी। आज चाहिँ हामीले 2074 सालको क्वेसनहरू गर्छौँ, केमिस्ट्रीको क्वेसनहरू गर्छौँ र हामीले 2069, 70, 73को क्वेसनहरू सकिसकेका छौँ। हेर्नुभएको छैन भने चाहिँ च्यानलमा गएर भिडियोहरू हेर्नु होला है त, डिटेलमा छ है त भिडियोहरू। र सुरु गरौँ है त आजको क्वेसन नम्बर 76 मा हेर्नु होला। क्वेसन नम्बर 76 मा के भनिरहेछ भन्दाखेरि the number of carbon atom present in 25 gram of CaCO3 भनिरहेछ। अब यसको लागि मैले यहाँ लेखेर लिएको छु, हेर्नु है त। 76 मा के भनिरहेछ भन्दा अब हामीलाई थाहा छ CaCO3 मा चाहिँ 100 ग्राम हुन्छ, वेट भनेको 100 ग्राम हुन्छ होइन त। अनि 100 ग्राम CaCO3 contains 6.023 into 10⁻²³ भनेको एभोगाड्रोज नम्बर हुन्छ। 6.023 into 10⁻²³ carbon atom यसले कन्टेन गर्छ है त 100 ग्राम CaCO3 ले। सो हामीलाई के सोधिरहेछ भन्दा 25 ग्राम CaCO3 ले कति कार्बन एटम कन्टेन गर्छ। अब त्यसको लागि 25 carbon atom contains 6.023 into 10⁻²³ यहाँ चाहिँ अपन 100 इन्टु 25 गरिसकेपछि एन्सर चाहिँ 1.5 इन्टु 10⁻²³ आउँछ। सो एन्सर भनेको के भयो त? ए भयो। अब नेक्स्टमा जाउँ है त। नेक्स्ट भनेको यहाँ 77 हेर्नु होला। The electronic configuration of chromium is भनिरहेछ। अब मैले अघिल्लो भिडियोहरूमा पनि भनिसकेको छु, इक्जाममा चाहिँ धेरै सोद्धाखेरि चाहिँ क्रोमियम अनि कपरको सोध्ने गर्छ, किन भन्दा यो दुईटा चाहिँ अलि एक्सेप्सन मानिने गरिन्छ। किन भन्दा 4s सेलमा भनेको दुईटा इलेक्ट्रोन अट्न सक्छ नि त होइन, इलेक्ट्रोन भएसम्म त, तर यिनीहरूमा चाहिँ के त एउटा एउटा इलेक्ट्रोन हुन्छ। सो त्यसको लागि चाहिँ क्रोमियम र कपरको लागि चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। अब क्रोमियम भनिसकेपछि यो भनेको 24 मा पर्छ, 24 मा पर्छ भनिसकेपछि आर्गन भनेको 18 मा हो, आर्गन 18 मा हो भनिसकेपछि अब हामीलाई 24 पुऱ्याउन कति चाहियो त? 6 चाहियो। 6 चाहिनको लागि अब 4s आउँछ नि त, आर्गन पछि 4s को 1 अनि 3d को 5 हुन्छ। सो अप्सन ए चाहिँ करेक्ट एन्सर भयो है त। अब नेक्स्ट भनेको the structure of CO2 molecule is भनिरहेछ। अब यो भनेको हाइब्रिडाइजेसन च्याप्टरमा चाहिँ हामीले पढ्ने गरिन्छ र यो एकदमै इम्पोर्टेन्ट हो, किन भन्दा धेरै स्टुडेन्टहरू यो च्याप्टरमा कहाँ झुकिन्छन् भन्दाखेरि यो कुनै पनि कम्पाउन्डहरूको जियोमेट्री र सेप चाहिँ एउटै हुन्छ भन्ने कुरामा चाहिँ कन्फ्युज हुन्छन्, तर यस्तो होइन है। स्ट्रक्चर या सेप, जियोमेट्री र स्ट्रक्चर भनेको एकदमै फरक हुन्छ र कुनै कुनै केसमा चाहिँ सेम पनि हुन्छ र त्यो कुन केसमा सेम हुन्छ कुन केसमा फरक हुन्छ त्यसको डिटेल भिडियो चाहिँ हामी अरू कुनै छुट्टै भिडियो बनाएर म बताउने छु। अहिलेको लागि चाहिँ CO2 को लागि मात्रै भन्न गइरहेको छु। यहाँ हेर्नु होला, CO2 भनिसकेपछि एसपी हाइब्रिडाइजेसन हुन्छ, CO2 मा एसपी हाइब्रिडाइजेसन हुन्छ होइन। अब एसपी हाइब्रिडाइजेसन हुन्छ भन्ने थाहा पाइसकेपछि यसको बोन्ड पेयर कति हुन्छ भन्ने हामीले थाहा पाउन सक्छौँ। बोन्ड पेयर भनेको कति हुन्छ त? 2 हुन्छ। अब बोन्ड पेयर 2 भइसकेपछि लोन पेयर निकाल्ने फर्मुला भनेको त bond pair sorry number of hybrid orbital भनेको 2 आयो नि त होइन। त्यो भनेको यहाँ बोन्ड पेयर भयो, किन भन्दा लोन पेयर 0 आउँछ। कसरी आउँछ भन्दाखेरि लोन पेयर निकाल्ने फर्मुला भनेको number of hybrid orbital minus number of surrounding atom. Surrounding atom पनि 2 छ अनि नम्बर अफ हाइब्रिड अर्बाइटल पनि 2 छ भनिसकेपछि लोन पेयर 0 आउने भयो। लोन पेयर 0 आइसकेपछि हो यो केसमा मात्र सेप र जियोमेट्री भनेको के त इक्वल हुने गर्छ, सेम हुने गर्छ यो कुनै पनि कम्पाउन्डको है त। कुनै पनि कम्पाउन्डको सेप र जियोमेट्री सेम हुने केस भनेको त्यसको लोन पेयर चाहिँ के त 0 छ भने मात्रै सेम हुन्छ। अब हामीलाई थाहा छ एसपी हाइब्रिडाइजेसन भइसकेपछि त्यसको जियोमेट्री भनेको त लिनियर हुन्छ। अब यहाँ चाहिँ जियोमेट्री र सेप इक्वल भइसक्यो भनेपछि सेप पनि के भयो त लिनियर नै भयो। अब नेक्स्टमा जाउँ, which of the following element has highest electron affinity भनिरहेछ। अब यो त भन्नै परेन, electron affinity, highest electron affinity भनेको त क्लोरिन हो। यदि लोएस्ट इलेक्ट्रोन एफिनिटी भनेको भए नोबेल ग्यास हुन्थ्यो, अनि हाइएस्ट इलेक्ट्रोन नेगेटिभिटी भनेको भए के हुन्थ्यो त यो फ्लोरिन हुन्थ्यो है त। यो चाहिँ एकदमै इम्पोर्टेन्ट है त, किन भन्दा प्रत्येक मैले यो चारवटा भिडियोहरू बनाएँ होइन, अनि प्रत्येक भिडियोमा चाहिँ यो क्वेसन परेकै छ कि है, एकदमै इम्पोर्टेन्ट छ। ल क्वेसन नम्बर 80 हेर्नुहोस्। 80 मा भनिरहेको छ the oxidation number of Fe in the compound Fe3O4। अब यो चाहिँ अक्सिडेसन नम्बर निकाल्न भन्यो है त हामीलाई।
आइरनको अक्सिडेसन नम्बर Fe3O4मा निकाल्न भन्यो। भनिसकेपछि अब अक्सिडेसन नम्बर कसरी निकाल्छौँ? आइरनको थाहा छैन हामीलाई, सो आइरनको अक्सिडेसन नम्बरले हामीले यक्स कन्सिडर गरेका छौँ है त। अब यहाँ चाहिँ के त तिनवटा आइरन छ, सो 3x plus एउटा अक्सिजन, ल यहाँ हेर्नुहोस् त, यो एउटा अक्सिजनको कति हुन्छ त -2 हुन्छ है त अक्सिडेसन नम्बर। एउटा अक्सिजनको -2 भइसकेपछि चारवटा अक्सिजनको -8 हुन्छ। सो 3x plus अनि -8 इक्वल टु 0 गर्नु पऱ्यो होइन टोटल अक्सिडेसन। अनि त्यसपछि यक्सको भ्यालु कति आयो त यहाँदेखि 8/3 आयो है त। यो चाहिँ के हो त प्लस 8/3 है त। अनि यहाँ अप्सनमा चाहिँ यो एन्सरहरू छैन है त, यो सबै चाहिँ के त रङ हो। यसको एन्सर भनेको 8/3 प्लस 8/3 है त। अब क्वेसन नम्बर 81 मा जाउँ हामी। 81 मा के भनिरहेको छ भन्दा MgO is an example of भनिरहेछ। ल यहाँ हेर्नु होला, MgO is an example of भनिरहेछ। अब मैले प्रत्येक भिडियोमा नै भनेको छु यो क्वेसनको लागि पनि अक्साइड्स अफ मेटल भनेको बेसिक अक्साइड हो, अनि अक्साइड्स अफ नन मेटल भनेको एसिडिक अक्साइड हो है त। यदि अक्साइड अफ नन मेटल भन्यो भने एसिडिक अक्साइड, मेटलको अक्साइड भन्यो भने चाहिँ बेसिक अक्साइड है त। अनि एमजिओ भनेको त बेसिक अक्साइड हो, किन भन्दा यो मेटलको अक्साइड हो। सो एन्सर भनेको बेसिक अक्साइड भयो। अब नेक्स्ट 82 मा हेर्नु होला। 82 मा के भनिरहेको छ भन्दा Downs process is use for the extraction of भनिरहेछ। यो भनेको के त सोडियमको एक्सट्र्याक्सन गर्नको लागि युज गरिन्छ है त डाउन्स प्रोसेस भनेको। अब यहाँ मैले यता हेर्नु होला, यहाँ मैले केही नोटहरू बनाइरहेको छु। सम इम्पोर्टेन्ट प्रोसेस भनेर मैले चाहिँ धेरै छ है प्रोसेसहरू चाहिँ, मैले थोरै मात्रै देखाएको यहाँ। अब जस्तै बोस प्रोसेस भनेको चाहिँ हाइड्रोजनको म्यानुफ्याक्चर गर्ने process, Castner and Down process भनेको चाहिँ सोडियमको है त, अनि नेल्सन सेल अनि कास्टनर किल्नर भन्ने चाहिँ अब यो भनेको सोडियम हाइड्रोक्साइडको लागि है त। यो यहाँ चाहिँ धेरै छन्, थुप्रै छन्। कुनै भिडियोमा म तपाईँहरूलाई सबै एकदम इम्पोर्टेन्ट नोटहरूमा चाहिँ यो सबै इन्क्लुड गर्नेछु। सो यसको लागि एन्सर भनेको सोडियम नै भयो। अब नेक्स्ट भनेको 83 मा हेर्नु होला। 83 मा के भनिरहेछ भन्दा the IUPAC name of CCH3 whole 4 भनिरहेछ, इज भनिरहेछ होइन। यहाँ चाहिँ यो केही पनि होइन है त। अब यता हेर्नुहोस्, क्वेसनले के दिइरहेछ त हामीलाई, यो दिइरहेछ क्वेसनले। अनि यो भनेको के हो त, सीको सी नै लेख्नुहोस्, यहाँ लेख्नुहोस्। अनि चारवटा CH3 भनिरहेछ भनेपछि वरिपरि के गर्नु पर्यो त, चारवटा CH3 गराउनु पर्यो, तिनवटा अनि चारवटा CH3। अब नोमेनक्लेचर गर्न त तपाईँहरूले जान्नुहुन्छ, किन भन्दा अब लङ्गेस्ट कार्बन चेन हेर्नु पऱ्यो भने यहाँ चाहिँ तिनवटा कार्बन छ, यी सिधा छ नि त होइन। अनि नम्बरिङ गर्नुभयो भने चाहिँ यो 1, यो चाहिँ 2 हुन्छ, 1 र 2 हुन्छ भनिसकेपछि 2मा चाहिँ CH3 CH3 भनेको 2,2 डाइमिथाइल छ है त। 2,2 के छ त, डाइमिथाइल छ। अनि मिथेन, इथेन अनि प्रोपेन तिनवटाको छ भनेपछि 2,2 डाइमिथाइल प्रोपेन भयो है त। 2,2 डाइमिथाइल प्रोपेन यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, कन्फ्युज हुनुभयो भने चाहिँ यसको एन्सर भनेको चाहिँ के भयो त, ए भयो। अब नेक्स्ट हेर्छौँ हामी क्वेसन नम्बर 84 हेर्नुहोस्। Al4C3 reacts with water to give भनिरहेछ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन है त। इलेक्ट्रोन एफिनिटी पछि एकदम इम्पोर्टेन्ट भनेको यो पनि हो एउटा। यो पनि मैले लगभग प्रत्येक भिडियोमै भनेछु जस्तो लाग्छ है सायद। अब यता हेर्नुहोस्, aluminium carbide gives methane with water भनिरहेछ। अब यसको एन्सर त के भयो त, वाटर त भयो। तर यदि यहाँ चाहिँ एल्युमिनियम कार्बाइड सोध्यो, यदि बेरिलियम कार्बाइड भएको भए चाहिँ त्यसले पनि मिथेन नै दिन्छ है त। बेरिलियम कार्बाइड भए पनि त्यसले चाहिँ के दिन्छ त, यो मिथेन नै दिन्छ। अनि यसको ठाउँमा क्याल्सियम कार्बाइड भएको भए चाहिँ इथाइन दिन्छ है त, क्याल्सियम कार्बाइड भयो भने चाहिँ। ल यसको एन्सर चाहिँ ए भइसक्यो है त। अब क्वेसन नम्बर 85 मा जाउँ। 85 मा के भनिरहेछ भन्दा प्रोटिन are polymer of भनिरहेछ। अब प्रोटिन are polymer of भनिरहेछ। अब यता हेर्नुहोस्, protein are polymer made out of amino acid भनिरहेछ। प्रोटिन भनेको के हो त, एमिनो एसिडको चाहिँ पोलिमर हो। सो एन्सर भनेको ए भयो है त। अब नेक्स्ट भनेको 86 मा जाउँ। 86 मा के भनिरहेछ भन्दा which of the following carbohydrate give Tollens reagent भनिरहेछ, सरी टलेन टेस्ट भनिरहेछ। अब हामीले पढेको हो टलेन टेस्ट भनेको त एल्डिहाइड या किटोनलाई डिस्टिङ्ग्विस गर्नको लागि पनि युज गरिन्छ होइन। किटोनले दिँदैन, एल्डिहाइडले दिन्छ भनिसकेपछि अब यहाँ किटोन के हो त, ग्लुकोज त एउटा किटोन नै हो। We know aldehyde give Tollens reagent.
So glucose is an aldehyde, answer भनेको चाहिँ ग्लुकोज भयो है त। अब नेक्स्टमा जाउँ, 87मा हेर्नुहोस्। 87मा के भनिरहेको छ? DDT is an example of भनिरहेछ। अब मैले यता नोट बनाइरहेको छु, DDT is an example of insecticide. यो भनेको के हो त? इन्सेक्टिसाइडको एउटा इक्जाम्पल हो। अनि इन्सेक्टिसाइड भनेको चाहिँ those substance which are use to kill insects है त। इन्सेक्ट किल गर्नको लागि युज गर्ने सब्सट्यान्स भनेको चाहिँ के हो त? इन्सेक्टिसाइड हो, इन्सेक्टिसाइड हो, इन्सेक्टिसाइड हो। भनिसकेपछि यसको एन्सर के भयो त? DDT is an example of insecticide. हस् त, क्वेसन नम्बर 88मा हेर्नुहोस् है त। Tranquilizer are substances use for the treatment of भनिरहेछ। Tranquilizer are use to reduce anxiety, fear, tension related state of mental disturbance भनेको मेन्टल डिस्टर्बेन्ससँग रिलेटेड केसहरूको चाहिँ के त ट्रिटमेन्ट गर्नको लागि या एन्जाइटी, फियर, टेन्सन भयो है त। यो यता मैले रेड कलरमा लेखेको यो चाहिँ ध्यान दिनु होला। सो यसको एन्सर भनेको के भयो त? मेन्टल एन्जाइटी भयो है त। अब अर्को के भनिरहेछ भन्दा each carbon atom in benzene is भनिरहेछ, बेन्जिन is भनिरहेछ। अब ल पर एउटा each carbon atom in benzene, बेन्जिनको carbon atom भनिसकेपछि के हुन्छ त? इच कार्बन एटममा सी अनि के हुन्छ? H2 हुन्छ हैन। किन भन्दा हो यो चित्र चाहिँ त्यस्तै भयो है, अनि बुझ्नु होला मात्रै। किन भन्दा यो प्रत्येक ठाउँमा चाहिँ के हुन्छ? CH2 हुन्छ है त। अनि यो CH2 को हाइब्रिडाइजेसन भनेको के हो त? यसको हाइब्रिड अर्बिटल कति आउँछ? 3 आउँछ है त। यसको हाइब्रिड अर्बिटल 3 आउनुको मतलब के हो त? sp2 hybridise हुन्छ है त। सो एन्सर भनेको के भयो? ए भयो। अब क्वेसन नम्बर 90मा हेर्छौँ हामी। 90मा के भनिरहेछ भन्दाखेरि primary, secondary and tertiary alcohol are distinguish by भनिरहेछ। यो चाहिँ के त आँखा चिम्म गरेर भिक्टर मेयर लेख्न त सक्नुहुन्छ है तपाईँहरूले, किन भन्दा 12मा पढिरहेको हो यो, हामीले एकदमै इम्पोर्टेन्ट क्वेसन पनि थियो फाइनलको लागि। सो अब यता मैले बनाएको नोट पनि हेर्नु होला। यो के भनिरहेछ भन्दा यहाँ primary, secondary, tertiary alcohol are distinguish by Victor Meyer method होइन, यहाँ भिक्टर मेयर मेथड भनिरहेछ। अनि primary, secondary and tertiary amines are distinguish by के त हफम्यान्स मेथड भनिरहेछ है त। यदि यहाँ चाहिँ यो अल्कोहलको ठाउँमा अमाइन आएको भए चाहिँ के हुन्थ्यो त? हफम्यान्स मेथड हुन्थ्यो है त, हफम्यान्स टेस्ट हुन्थ्यो। अब जाउँ हामी नेक्स्टमा। के भनिरहेछ नेक्स्टमा भन्दा 91मा हेर्नुहोस् है। The reduction of aldehyde or ketone by amalgamate zinc and concentrate HCl to corresponding alkane is called भनिरहेछ। भनेको यो भनेको त के त क्लेमेन्सन रियाक्सन नै हो है। किन भन्दा क्लेमेन्सन रियाक्सन भनेको यस्तो, सरी क्लेमेन्सन रिडक्सन है त, यस्तो रिडक्सन हो जहाँ चाहिँ एल्डिहाइड र किटोनलाई चाहिँ के त जिङ्क अमाल्गम र कन्सन्ट्रेट HCl को युज गरेर चाहिँ के बनाइन्छ? अल्केन बनाइन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ अल्केन बनाइन्छ। अब 92मा जाउँ। 92मा के भनिरहेछ? Which of the following compound is most basic भनिरहेछ। अब कुन धेरै बेसिक छ त अमाइनको केसमा भनेर छुट्याउने मेथड भनेको चाहिँ यहाँ छ है त। यो हेर्नु होला। यहाँ के भनिरहेछ? सेकेन्डरी अमाइनको सबैभन्दा धेरै हुन्छ, त्यसपछि टर्सियरी अमाइन धेरै बेसिक हुन्छ, अनि त्यसपछि चाहिँ प्राइमरी अमाइन बेसिक हुन्छ, अनि त्यसपछि चाहिँ के त NH3 basic हुन्छ भनिरहेछ। अब यहाँ हेर्नुहोस्, which compound is most basic भनिरहेछ। अमाइन त हुने कुरै भएन है त, अमाइन हुने कुरा भएन। अब अर्को के भनिरहेछ? CH3NH2 भनिरहेछ, यो पनि हुने कुरा भएन है त। अनि यो हेर्नुहोस्, यो पनि के भयो त? हुने कुरा भएन, किन भन्दा यो के हो? टर्सियरी अमाइन हो। अब के हुने भयो त? एन्सर सी, किन भन्दा यो भनेको यहाँ हेर्न सक्नुहुन्छ यी सेकेन्डरी अमाइन हो है त। अब हामी नेक्स्टमा जाउँ। 93मा के भनिरहेछ? 93मा भनेको छ the molecular formula of white vitriol भनिरहेछ। व्हाइट भिट्रलको मोलिकुलर फर्मुला यो त अब यताउति ध्यान नदिकन ZnSO4.7H2 नै भइहाल्यो। एन्सर भनेको ए भयो है त। अब नेक्स्ट भनेको 94 हेर्नुहोस्। 94मा के भनिरहेछ भन्दाखेरि cinnabar is an ore of भनिरहेछ। यो भनेको के हो त? HgS हो। अनि HgS भइसकेपछि त यो के हो त? ओर अफ मर्करी हो, मर्करीको ओर हो। सो एन्सर भनेको सी भयो है त। अब नेक्स्टमा जाउँ हामी 95मा जाउँ।
95मा के भनिरहेछ भन्दा the pH of, यहाँ हेर्न सक्नुहुन्छ, the pH of 0.04 mole HNO3 nitric एसिडको कुरा गरिरहेछ। अब यसको लागि चाहिँ यहाँ हेर्नुहोस् है त, यहाँ के भनिरहेछ भन्दाखेरि, सरी के भनिरहेछ भन्दा पनि अब यहाँ हेर्नुहोस् पिएच निकाल्ने फर्मुला, सरी यहाँ हो ल, पिएच निकाल्ने फर्मुला भनेको त हामीलाई थाहा छ के हो त। पिएच निकाल्ने फर्मुला भनेको माइनस लग एच प्लस हो, कन्सन्ट्रेसन आयोन अफ हाइड्रोजनवाला होइन। अनि यो HNO3 भनेको यो जुन डिभाइड टुक्रिन्छ होइन, डिसोसिएसन हुन्छ होइन, एच प्लस अनि NO3 minus भएर जान्छ। सो एच प्लसमा जति छ HNO3मा पनि त्यति नै मोल हुने भयो। सो 0.03 राख्न पाइयो नि एच प्लसको ठाउँमा, माइनस लग। यो चाहिँ क्यालकुलेटरमा हान्नुभयो भने चाहिँ के आउँछ त एन्सर 1.04 एन्सर आउँछ है त एन्सर। अब यसको एन्सर भनेको के भयो त 1.04 भयो। अब हामी जाउँ अर्को नेक्स्ट क्वेसन हेर्नुहोस् है त। नेक्स्टमा के भनिरहेछ भन्दा the unit of cell constant भनिरहेछ। सेल कन्स्ट्यान्टको युनिट चाहियो। अब यता हेर्नुहोस् है त, यहाँ हेर्नुहोस्, मैले यहाँ नोट बनाइरहेको छु सेल कन्स्ट्यान्ट भनेर। अब हामीलाई थाहा छ, अलि हल्का जुम गर्न चाहन्छु म, तपाईँहरूलाई क्लियर नदेखिएको हुनसक्छ। आर भनेको रेजिस्टेन्स है त, आर भनेको रो एल अपन ए, यो हामीले फिजिक्समा पनि पढेको हो, यो त हामीलाई थाहा नहुने कुरै भएन होइन। अब यो रोलाई चाहिँ R upon rho equal to L upon A गराउनु भयो भने चाहिँ हो, यो भनेको चाहिँ के हो त सेल कन्स्ट्यान्ट हो है त, सेल कन्स्ट्यान्ट। अब यो सेल कन्स्ट्यान्ट भइसकेपछि अब जस्तै यल अपन ए छ, अब यसबाट युनिट निकाल्न पऱ्यो भने लेन्थ भनेको त सिएम हो अनि एरिया भनेको सिएम स्क्वायर। यहाँदेखि के आयो त पर सिएम आयो। अब त्यसै गरी हो यताबाट निकाल्न चाहन्छु भन्नुभयो भने पनि अब यो आरको के हुन्छ त ओहम हुन्छ अपन रेजिस्टिभिटी रोको के हुन्छ त ओहम सिएम हुन्छ है त। अनि त्यो भइसकेपछि यहाँ एन्सर के हुने भयो त पर सिएम नै हुने भयो। सो एन्सर भनेको के भयो पर सिएम नै भयो है त। अब हामी जाउँ 97मा, the unit of rate constant for, हो यो चाहिँ तपाईँहरूलाई ध्यान दिनुपर्ने फर्स्ट अर्डर अफ रियाक्सन भनिरहेको छ। कहिले यहाँ जिरो अर्डर भन्न सक्छ, कहिले सेकेन्ड अर्डर भन्न सक्छ है त। त्यसको लागि चाहिँ एउटा फर्मुला हुन्छ अनि जुन अर्डरको भने पनि त्यसको हामीले चाहिँ निकाल्न सक्छौँ। ल हेर्नुहोस् है त, रेट कन्स्ट्यान्ट भनेको फर्मुला भनेको रेट अपन कन्सन्ट्रेसनको पावर पी है त। यो पी भनेको चाहिँ नम्बर अफ अर्डर है त। जस्तै फर्स्ट अर्डर भन्यो भने पीको ठाउँमा 1 राख्ने, सेकेन्ड अर्डर भन्यो भने पीको ठाउँमा 2 राख्ने, यहाँ छ है पी। ल अब त्यसपछि रेटको युनिट भनेको थाहा छ हामीलाई mole per litre per second हो, त्यो लेख्नुहोस्। अनि कन्सन्ट्रेसनको थाहा छ मोल पर लिटर हो। अब पी भनेको हामीलाई के त फर्स्ट अर्डरको सोधिरहेको छ, सो फर्स्ट अर्डरको सोधिसकेपछि यहाँ के लेख्न पऱ्यो 1 लेख्न पऱ्यो। भनिसकेपछि यो टोटल र मोल पर लिटर त क्यान्सल हुन्छ, बच्यो के त पर सेकेन्ड बच्यो। पर सेकेन्ड बचिसकेपछि एन्सर के भयो त पर सेकेन्ड एन्सर भयो है त। अब यसको एन्सर भनेको के भयो त पर सेकेन्ड भयो। अब नेक्स्ट 98मा हेर्नुहोस्, 98मा के भनिरहेको छ भन्दा which of the following is an intensive property भनिरहेछ। अब हामीले थर्मोडाइनामिक्समा पढेकै हो इन्टेन्सिभ प्रोपर्टी, एक्सटेन्सिभ प्रोपर्टी है त। अब मैले यता नोट बनाइरहेको छु। एक्सटेन्सिभ प्रोपर्टी भन्यो भने त्यसको इक्जाम्पलहरू हेर्नुहोस् है त। एउटा इन्ट्रोपी, अर्को भनेको एरिया, अर्को भनेको भोल्युम। अनि त्यसैमा एकछिन है त, अनि त्यसैमा चाहिँ इन्टेन्सिभ प्रोपर्टी भन्यो भने, एक्सटेन्सिभ भन्यो भने त त्यति भयो होइन, एक्सटेन्सिभ भन्यो भने त त्यति भयो। अनि इन्टेन्सिभ प्रोपर्टी भन्यो भने चाहिँ के हुन्छ त एउटा टेम्परेचर हुन्छ, अर्को सर्फेस टेन्सन, अर्को भनेको टेन्सन, सरी सर्फेस टेन्सन अनि भिस्कोसिटी अनि कन्सन्ट्रेसन। भनिसकेपछि कन्सन्ट्रेसन के रहेछ त इन्टेन्सिभ प्रोपर्टी रहेछ है त। अब नेक्स्टमा जाउँ। नेक्स्टमा के भनिरहेछ भन्दा the unit of radioactivity भनिरहेछ। अब यसलाई त कुनै टेन्सनको कुरा नै भएन, रेडियो एक्टिभिटी भनिसकेपछि क्युरी नै हुने भयो है त। अब नेक्स्टमा जाउँ, the compound Na2FeCN whole 5 अनि एनओ is known as भनिरहेछ। अब हामीलाई थाहा छ प्रसियन ब्लू भनेको पनि अर्कै हो, बियर रिएजेन्ट भनेको पनि अरू नै हो, जस्तै अल्कालाइन KMnO4 होइन। अनि अब टोलेन रिएजेन्ट भनेको पनि अर्कै नै हो, किन भन्दा अझ के अरे टोलेन रिएजेन्ट भनेको नि अर्कै हो, अर्कै मतलब ammoniacal silver nitrate AgNO3 plus NH3OH को चाहिँ के हो त? NH3OH को चाहिँ मिक्सचर हो है त टलेन रिएजेन्ट भनेको। अब यसैमा सोडियम नाइट्रोप्रुसाइड भनेपछि त के भयो त? एन्सर, रिक्वायर्ड एन्सर भनेको ए नै भयो। हस् त आजको लागि यति नै। हामीले चारवटा सेटहरू कम्प्लिट गरिसकेका छौँ। सबै भिडियो हेर्नुभएको छैन भने चाहिँ च्यानलमा गएर हेर्नुहोला अनि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र तपाईँलाई यो पिडिएफ या अरू कुनै ओल्ड क्वेसनको पिडिएफ चाहियो भने चाहिँ कमेन्ट गर्नुहोस् है त। तपाईँको इमेल आइडी कमेन्ट गर्नुहोस् र पिडिएफ चाहियो भन्नुहोस्, म चाहिँ हजुरहरूलाई पिडिएफ उपलब्ध गराउनेछु। हस् त, thank you, thanks for watching this video, bye bye.